किराँत पागको बाटो आउनुभयो भने चाहिँ यहीँबाट निस्किन्छ, यही बाटो निस्किन्छ। लो झन् माथि माथि हर्कटे कटेपछि त यस्तो पो भयो। कस्तो यार यो बाटोहरू पनि अझै बनाएको छैन यहाँ। यति यो के भएर भाइरल भएको हो थाहा छैन मलाई, जे होस् अहिले खतरा भाइरल छ है हाम्रो झापातिर पूर्वतिर। रातो छ होइन,
एकदम
अनि टेस्ट पनि अलिकति त्यो के अरे गुराँस गुराँस टाइपको छ क्या, दामी हो जे होस्, नयाँ चिज ट्राई। कस्तो दामी देखिन्छ यार यहाँबाट। यो पनि अन्डर रेटेड क्या, नाइट स्पेन्ड गर्नलाई चाहिँ एकदमै दामी लाग्यो मलाई चाहिँ ठाउँ। So hello and welcome back to another vlog. आजको भ्लगमा चाहिँ म अनि हाम्रो मनिष भाइ माथि हिमालयन क्याफे जुन चाहिँ अहिले एकदमै चर्चित एकदम भाइरल भइरहेछ, माथि फिक्कलदेखि माथि जाँदैछौँ भनेको फेरि पानी पनि सुरु भयो यार, अलिअलि टेन्सन भयो। बिहानदेखि नै पानी परिरहेको थियो, फेरि पानी पर्न थाल्यो। हाम्रो गइ पो हुन्छ कि हुँदैन हौ, भ्लग त सुरु गरेँ यार, तनाव हुन्छ जस्तो छ त। जे होस् यो रोक्यो भने जान्छौँ अनि यसो चिसो खाएर आउने हो, अरू त खासै केही काम छैन। त्यही हो, बाहिर म यसो जाँदैछु, त्यसकै आज यसो भ्लग बनाउँदैछु। युट्युबमा एकदमै एक्टिभ अब चाहिँ सो सुरु गरौँ ल। भाइ त क्याफेमा आइसकेको छ होला, त्यहाँ जान्छु अनि पानीको अवस्था हेरेर बढ्नुपर्छ। ल हाम्रो ह्यान्डसम भाइ लिन आइसकेको छ, तर खै फेसै देखाउँदैन यार। भाइ फेस रिभिल कहिले गर्ने हो? ल आज इनफिल्डमा राइड हुन्छ है त हाम्रो।
आज चाहिँ अब निकै माथिसम्म मेरो पछाडि बसेर भ्लगिङ हुन्छ। आज चिलमा बस्ने हो। मुक्ति चोक आइसक्यौँ। अब यो हामी संसरे जयपुर हुँदै बुधबार निस्किन्छौँ, त्यसपछि त्यही बाटो माथि माथि।
सो हामी बुधबारेबाट माथि लागिसक्यौँ हापेन चोकहरू कटेर। अस्ति त अब उता किराँत पागको बाटो हुँदै गएको थियौँ, यसपालि चाहिँ अब यो मेची हाइवे नै लिँदै जाँदैछौँ। सो किराँत पागको त्यो सर्टकट रुट कन्यामसम्मको हेर्नु भएको छैन भने चाहिँ मैले आई बटनमा हालिदिएको छु है त, कस्तो के छ बाटो हेर्नु होला। माथि पनि मौसम चाहिँ राम्रै छ जस्तो छ, पानी त परिसकेको त छैन होला, तर पर्ने पर्ने स्थितिमा जस्तो छ, पुरै बादल हुस्से लागिरहेछ माथि पुरा। ल हामी यहाँबाट चाहिँ टक्क इलाम जिल्ला प्रवेश गऱ्यौँ। यो चाहिँ हाम्रो इलाम गेट भन्छ, जोर कलश पनि भन्छ यसलाई। बढ्दैछौँ। यहाँसम्म चाहिँ मजाले घाम लागिरहेछ जे होस्। अब माथि अझै माथि पुगेपछि चाहिँ पुरै हुस्से, कन्यामतिर पनि लगभग हुस्से लागिरहेको होला पुरै। लागेको छैन भने चाहिँ यसो अहिलेको जस्तै सानोतिनो यसो छोटो ड्रोन सटहरू हान्नुपर्छ कन्याममा पनि। यहाँबाट भ्यू चाहिँ बबालै देखिन्छ है देख्नु चाहिँ। ल फाइनली हामी कुटी डाँडा चाहिँ आइपुगेको छौँ है त। कुटी डाँडा आएपछि चाहिँ अब कन्याम आइसक्यो जस्तो लाग्छ। यहाँबाट चाहिँ हाम्रो एकदमै ऐतिहासिक पाथिभरा मन्दिरको प्रवेशद्वार देख्न सक्नुहुन्छ। यहाँ पनि मन्दिरहरू छ र यो चाहिँ हाम्रो हाँस पोखरी, हाँसहरू पनि रहेछ यार। यहाँबाट पनि मन्दिर जाने बाटो छ। अनि त्यसको थोरै अगाडि आएपछि चाहिँ यहाँबाट कर्स्याङ पदमार्ग गुगल पोइन्ट जाने बाटो, किराँत बागको बाटो आउनुभयो भने चाहिँ यहीँबाट निस्किन्छ, यही बाटो निस्किन्छ। लो झन् माथि माथि हर्कटे कटेपछि त यस्तो पो भयो। अब त यहीँ अगाडिको पनि देख्न छोड्यो है। यस्तो हावा चलिरहेछ, चिसो। यस्तो छ कन्यामको हालत।
कन्याम हामी आएर पनि अघि बढिसक्यौँ। यहीँ बाइकहरू रोकेको पनि देखेको छैन। बवाल चिसो छ। सिधै हामी लाग्यौँ फिक्कलतिर। अब यहाँबाट चाहिँ हाम्रो अन्धु, श्री अन्धु जाने बाटो छुट्टिन्छ। अब हामी फिक्कल पनि पुग्न लाग्यौँ। अनि फिक्कलतिरबाट चाहिँ त्यो हाम्रो एकदमै भाइरल क्याफे, त्यो हिमालयन क्याफे चाहिँ कता हो, लोकेसनहरू पनि मजाले हेर्नु होला, मजाले देखाइदिन्छु म। हामी लगभग 1 घन्टा जतिमा चाहिँ यहाँ फिक्कल आइसक्यौँ। फिक्कलदेखि एक टर्निङ अगाडि छौँ। यहाँ मनिषको भाइ के कसले क्याफे खोलेको रहेछ। अब यहीँ खानुपर्ने स्थिति आयो, भोक लागेर एकदम भोक लागिसक्यो मलाई। माथि त्यो हिमालयन त्यो जहाँ हामी जाँदैछौँ त्यो क्याफेमा चाहिँ खासैमा त्यही चियाहरू अनि कफीहरू मात्रै पाउने रहेछ क्या, यो खानेकुराहरू पाउँदैन रहेछ। त्यही भएर यहीँ अलिकति अब यसो खान्छौँ अनि त्यहाँपछि लाग्नुपर्छ। यहाँदेखि कति टाइम लाग्छ अब? अहिले चाहिँ हामी यहाँ छौँ Moon Resto and Tea Hub नै होला सायद होइन। यहाँ फिक्कलदेखि चाहिँ कति टाइम लाग्छ भाइ त्यो ठाउँ? हाम्रो 5 मिनट हो, 5 मिनट लाग्छ अरे। हेर न बाइक क्लासिक, यो पुरानो क्लासिक कस्तो मजाको देखेको यार, मन पो पर्न थाल्यो हौ फेरि। ल भाइहरूकोमा पनि खासै केही छैन रहेछ खानेकुरा त।
उता अर्को तपाईँ पुगेर आउँदा हामी यतै हुन्छौँ कि।
ए यसो मोमो खाइदिएको हामी। ल यतिले अघाउनु त अघाइँदैन होला, अहिले बाहिर गएर यसो सुकुटी खानुपर्छ।
भित्र त्यो डाँडो रहेछ है, सबै भिज्यो नि।
ए ल ल है, ओके भाइ।
राम्रोसँग जानु है, आउँदाखेरि सम्झिनु न।
ल भाइहरूको यहाँ मुन रेस्ट्रो होटेल लज पनि हो नि भाइ? ए हो ल। मेरो भ्लगमा अब धेरै मान्छे त हेर्दैन, त्यो पनि यसो नम्बर सम्बर हालिदिन्छु। ल ल भाइ ल। ल अब चाहिँ बुलेट कुदाइयो आज धेरै पछि यार, कति हो कति पछि यार इनफिल्ड त
तपाईँलाई त अप्ठ्यारो लाग्छ होला मेरो बाइक।
हो। कस्तो लाग्ने रहेछ क्या यो त। ठिक छ, केही छैन। पहिला दुनियाँ पहिला कति कुदायो कुदायो यार इनफिल्ड, तर टक्क अघि फोटो खिच्दा त कस्तो मजाको देखेको यार इनफिल्ड। यो चाहिँ हाम्रो टक्क फिक्कल बजार। हामी कता जानुपर्छ मनिष? पशुपतितिर हो? आमामा कस्तो यार यो बाटोहरू पनि अझै बनाएको छैन यहाँ। पहिला त राम्रै थियो त हौ बाटो यो।
यो भर्कायो नि त अस्ति बाटो भएर
ए हो ल यहाँबाट चाहिँ हामी अब ओह्रालो झऱ्यौँ पशुपतितिर, मेची राजमार्ग छोडिवरी।
यहीँबाट।
आमा यहाँ माथिबाट है कस्तो दामी देख्दो रहेछ हौ फिक्कल त, फिक्कल बजार अनि वरिपरि पनि चियाबारीहरू। आज जे होस् पानी अलिअलि परेर होला, कस्तो भ्यू पनि मजाले खुलेको छ क्या। ल हामी यो पशुपतिबाट चाहिँ हिँडेको लगभग कति भयो, 2 देखि 3 किलोमिटर होला। यहाँ रहेछ हाम्रो अहिलेको एकदमै चलेको भाइरल लोकेसन। आमा कम्ता चलेन हौ यो त यार, कम्ता चलेन हौ यो त, जसले यही फोटो हालिरहेको देख्छु त हौ आजकल त। तर यहाँ चाहिँ अब कफीहरू यताउति मात्रै पाउँदो रहेछ, खानेकुराहरू पाए त दामी हुन्थ्यो। ठिकै छ, अब कफी सफी यसो खाउँ अनि निस्किनुपर्छ। अहिले यसो यहाँबाट ड्रोन सटहरू यसो हान्नुपर्छ। यति यो के भएर भाइरल भएको हो थाहा छैन मलाई, जे होस् अहिले खतरा भाइरल छ है हाम्रो झापातिर पूर्वतिर। ए पिज्जाहरू पनि पाउँदो रहेछ त नि, कफी नै हानिदिउँ होला होइन कि चिया? चिया खाउँ नि त, चिया पनि खतरा पाउँछ त यहाँ त नि। यहाँ हेर न टी त नि खतरा खतरा छ त नि।
अहिले उयो सकिन्छ नि पछाडि पुल सकिन्छ नि भाइ।
छैन पुल पनि थियो। ए चेस चाहिँ रहेछ त भाइ, चेस खेल नि त।
होइन यो त लोटस थियो।
ब्लु टी यिनीहरू चाहिँ के कस्तो खालको हो? हजुर ए हो, एउटा क्यापेचिनो गरिदेऊ अनि एउटा कुन चाहिँ टी ठिक हुन्छ एउटा बनाइदेऊ न, जुन भयो भने जुन राम्रो हुन्छ। मिस्टर मनिषले बाइक सेटअप गरिसकेको छ यहाँ फोटो खिच्नलाई, भाइरल हुने भयो हाम्रो भाइ अब। यहाँ पुरा यो ब्याकग्राउन्डमा राखेर क्या धेरैले खिचेको छ क्या अहिले ओभर टिकटकभरि। एबिस्कस भाइको चाहिँ क्याफेचिनो चाखुमा नयाँ कहिले नखाएको टी। ल हाम्रो यो एबिस्कस टी ट्राई गर्दैछु है त।
अब त्यस्तो साह्रो खतरा टी लभर त परिएन, तर राम्रो छ, मजाको छ। अब यो खै के खालको रातो रातो छ
तपाईँलाई म हाम्रो चियाबारीबाट एक बोरा लिएर दिन्छु चिया।
यस्तै। यो रातो चाहिँ कसरी भएको?
होइन
यो चाहिँ भाइ यो कसरी रातो भएको? यो फुल है? ए फुलै यस्तो रातो पाउँछ अरे है त यहाँ त। दामी छ, रातो छ होइन।
एकदम ठिक छ भाइ, के छ?
अनि टेस्ट पनि अलिकति त्यो के अरे गुराँस गुराँस टाइपको छ क्या, दामी हो जे होस्, नयाँ चिज ट्राई।
हेलो,
ओभर यार हेन्सी
रिसाएको हेर न, रिसाएको, रिसाएर रिसाएर कोतारेको। तिमी किन कोतारो, किन फटाएको
खतरा खतरा, तर मजाको देखिने यार। यता भाइहरू पनि केर्खाबाट आएको रहेछ, केर्खा। ल अब यहाँको यसो कस्तो आउँछ ड्रोन सर्ट हेरौँ अलिकति।
केटा धुलै भएर आइपुग्यो त्यो बाटोमा है। धुलो कस्तो छ बाटो है?
ल यहाँ चिया कफीहरू यसो खाएर चाहिँ हामी अब लाग्यौँ कहाँ रे,
यहाँ अलिकति मासतिर भेनस
माथि, अलिकति माथि यहाँ भेनस भन्ने छ अरे, त्यहाँ पनि यो भाइले चिनेकै होला सब। यो फिकल यो एरिया इलाम एरिया सब खाइसकेछ भाइले। सो त्यहाँ एकछिन जान्छौँ अनि त्यहाँ चाहिँ फर्किन्छौँ। यहाँ अब अलिअलि ड्रोन सर्टहरू पनि हानियो, कस्तो के देखाएको छ। जे होस् आज त्यस्तो साह्रो भिड चाहिँ छैन रहेछ, शनिबार चाहिँ टेक्ने ठाउँ हुँदैन अरे। फेरि थोरै माथि त यहाँ होटेल भेनसमा आएको छौँ। पहिला पहिला चाहिँ हामी यतातिर चाहिँ आइरहेको थियौँ कफी सफी खानलाई। मजाको भ्यू देखिन्छ यहाँबाट पनि, यस्तो दामी देखिन्छ यार यहाँबाट।
यो चाहिँ दामी छ नि ठाउँ नि,
दामी छ नि है। यो पनि अन्डर रेटेड क्या मासला।
पहिला त चलेको हो नि यो,
बबाल छ नि यार। त्यो हाम्रो हिमालयन क्याफेदेखि अलिकति माथि यहाँ होटल भेनस भन्ने छ, नम्बरहरू पनि छ यहाँ, रुमहरू पनि छ सबै। यहाँ पनि यो लोकेसन पनि दामी लाग्यो मलाई चाहिँ यार, सस्तो मस्तो पनि रहेछ, चिया सिया यताउति कफी सफी, भेनस होटेल। अनि यहाँबाट भ्यू चाहिँ खतरा थियो, एकैछिनमा छोपियो यार, एकैछिनमा छोपियो। नयाँ जुत्ता लगाइदिएको यार आज न्यु ब्यालेन्सको।
मैले त लागेको छैन त,
मैले लगाएको छैन यार, त्यही भएर त
अगाडि चढ्यो भने मात्रै लाग्ने हो त।
मेरो बाइक नल्याएको नि त। अनि यस्तो सेतो जुत्ताले अनि गियर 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 हान्दा कस्तो हुन्छ त।
यो त गाडीहरूमा हिँड्दा मात्रै
ल फेरि हामी नेक्स्ट लोकेसन आइसकेको छौँ। आज त के हो, आज दिनभरि बेलुकासम्म दुलाई हुन्छ जस्तो छ हाम्रो। के अरे भाइ होटलको नाम?
बोजोघारी
बोजोघारी। ठ्याक्कै त्यो स्वामी पार्क जाने बाटोको ठ्याक्कै अपोजिटमा छ। सानो पोखरी त रहेछ, तर अलिक पानीले अलिक मैला पारिसकेको रहेछ। जे होस् बस्ने गर्ने ठाउँ मजाको, नाइट स्पेन्ड गर्नलाई चाहिँ एकदमै दामी लाग्यो मलाई चाहिँ ठाउँ।
साथीभाइहरूसँग
टक्क यहाँसम्म नि त्यो अन्तुहरूको टाइपको हौ। ए यो त अलिक डर लाग्छ होला, खेल खेल त खेल त।
म त खेल्दिनँ।
यता पनि रहेछ टक्क बस्ने गर्ने डान्स सान्स हान्ने ठाउँ। अनि यहाँ त अहिलेको किचन हो, यही मात्रै रहेछ, के गर्ने।
यो
ल यहाँको चाहिँ मेनुहरू यस्तो छ है। हामी चाहिँ सुकुटी र चटपटे भनेको छौँ। यहाँबाट जे होस् है मजाको छ यार भाइब्स, टक्कसँग चिल खालको क्या। हाम्रो चटपटे सुकुटी, सुकुटीमा चाहिँ के हो भाइ, अलिक क्वान्टिटी अलिक कम्ती नै भएको हो कि के हो होइन?
पोर्सन कम्ती।
ठिक छ, दामी छ सुकुटी त। माछाहरू चाहिँ ओभर रहेछ यार, भाइले यहाँबाट मुरै फालिदिएको टन्नै रहेछ, गोल्ड फिस। सो हाम्रो यो बोजूघारीमा यसो बस्यो, चिया सिया खाइयो, सुकुटीहरू खाइयो, खानेकुराहरू ठिकै थियो, मिठै थियो। अब चाहिँ हामी झर्दैछौँ। अनि यहाँ चाहिँ तपाईँको टक्क बस्नेदेखि लिएर है होमस्टेहरू रहेछ, यही हो होमस्टे चाहिँ। अनि अघिको त्यो ठाउँहरू देखिहाल्नु होला, त्यो अन्तुहरू जस्तो नाच्ने ओर्ने गाउनेहरू सबै रहेछ। मैले यहाँ टक्क नम्बरहरू पनि हालिदिएको छु स्क्रिनमा, आउने भए यसो अन्तु जाँदा जाँदा वाक्क हुनु भइसकेको छ भने चाहिँ यता आएर यसो रमाइलो गर्दा पनि हुने रहेछ। म लास्ट टाइम गएको स्वामी पार्क पनि यो बाटो चाहिँ जानु मिल्ने रहेछ। ल भाइले बाइक पनि निकाल्दैछ, अब निस्किन्छौँ हामी। सो आजको एकदमै दिन रमाइलोमा बित्यो, अ डे वेल स्पेन्ड दाजुभाइको। अनि अब फर्किँदा फर्किँदै अँध्यारो पनि भइहाल्छ, त्यही भएर चाहिँ आजको भ्लग म यहीँ फिक्कलदेखि अलिकति माथि यहाँबाट अन्त्य गर्दैछु। सो नेक्स्ट भ्लगमा चाँडोभन्दा चाँडो भेटौँला। टेक केयर सबैजना, सी you next time होइन। ल।